रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले बाटो आउला, हुम्ला कहिले बाटो आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु रहरैमा।
कर्णालीमा भेटियो अशोक दर्जिलाई टक्कर दिने आवाज।
याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
आज हामी यी भाइको मिठो गीत गाउन सक्ने क्षमतालाई यहाँहरू समक्ष देखाउँदैछौँ।
कस
पुरा भिडियो हेरी भाइको हौसला स्वरूप व्यापक सेयर गरिदिनु होला है त।
साइरमा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया।
कतिको सम्पन्न?
मेरो आर्थिक अवस्था त्यस्तो खासै छैन हैन, मेरो एकदमै नाजुक छ आर्थिक अवस्था भनौँ भने।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा। तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेरिरहनु भएको छ। कर्णाली प्रदेशको राजधानीबाट म सन्तोष कठायत यहाँहरूको माझमा एउटा नयाँ प्रतिभाको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ एउटा बाबु छन् मसँग आज। उनले मिठो गीत गाउने कुरा हाम्रो टिमले बुझिसके पश्चात, हाम्रो टिमलाई खबर आइसके पश्चात उनको प्रतिभालाई मिडियामा देखाउनुपर्छ भन्ने उद्देश्यका साथ, उनलाई प्रमोसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो टिम यति बेला कुराकानीको लागि उनीसँग छ। तपाईँले केही टाइटल अनि हाइलाइट्सबाट बुझिसक्नु भएको छ। म भाइलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते बाबु, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तिम्रो नाम के हो बाबु?
मेरो नाम किशन सिजावती।
कृष्ण सिजापति।
हजुर।
कतिमा पढ्छौ?
म अहिले 9मा।
9मा पढ्छौ। तिम्रो घर कहाँ हो?
मेरो घर चाहिँ दैलेख ठानिया 4 दैलेख गैरे गाउँ हो।
ए, ठाँटीका दैलेखो घर चाहिँ यहाँ पढ्नको लागि आएको।
हजुर।
कति समय भयो यहाँ आएको?
मेरो भएन एक महिना जति मात्र भयो।
ए, गीत गाउँछौ रे मिठो है?
गीत गाउँछु।
ओके, फर्स्टमै गीत सुन्छौँ हामी एउटा। कुन गीत सुनाउँछौ?
म एउटा मेरो टिकटकमा भाइरल भएको गीत सुनाउन चाहन्छु।
ओके ओके, ल सुन्छौँ।
साइरमा परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोड जन हौ प्यारा रातिमा सपनी आया।
वाह वाह वाह, दर्शकवृन्द एकदमै सुरिलो स्वरमा उहाँले मिठो गीत गाउनुभएको छ। मेरा यहाँ शरीरका काँडाहरू फुलेका छन्, एकदमै मिठो गीत गाउनुभयो। र म नेक्स्ट देउडा पनि गाउँदो रहेछु है, अरू लोकदोहोरी पनि आउँछ होला, एउटा लोकदोहोरी सुन्छौँ अब।
हे आत्मासँग कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्र बस्यौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
वाह वाह, एकदमै मिठो गीत गाए। अलिकति डर पनि लागिरहेको छ?
छैन।
छैन है, पहिलो पटक भएर अलिकति डर पनि लाग्नु स्वाभाविक हो है। कहिलेदेखि गीत गाउन थाल्यौ?
मैले चाहिँ अब पहिला म घरमा रहँदा होइन यस्तो गाई गोरु चराउँदा जाँदा वनपाखामा हल्का फुल्का गीत गाउने गरिन्थ्यो।
हजुर,
अब यस्तो रेडियोमा सुन्दाखेरि अब मसँग मोबाइल पनि थिएन, अब रेडियो सेडियोबाट सुनेर मैले यस्तो गीत गाएको हो।
रेडियो सुन्छौ है? रेडियोमा कहिलेकाहीँ फोन गर्ने गीत गाउने गर्दथ्यौ?
नाइ, त्यस्तो भएन,
त्यस्तो भएन। मोबाइल छैन तिमीसँग?
मोबाइल छैन।
कस्तो परिवार हो बाबु तिम्रो? हुन्छ नि आर्थिक अवस्थाले कतिको सम्पन्न?
मेरो आर्थिक अवस्था त्यस्तो खासै छैन होइन, मेरो एकदमै नाजुक छ आर्थिक अवस्था भनौँ भने।
हजुर,
अनि मसँग त्यस्तो मोबाइल पनि थिएन, मैले अरूबाटै सुनेर यस्तो गीत गाउने प्रयास गरेको हो।
के गर्नुहुन्छ बुवा मम्मीले?
बुवा मम्मीले के गर्नु, यस्तै हो, कहिले घाँस दाउरा काट्ने, अब के गर्ने, किसानी काम गर्नुहुन्छ।
किसानी काम गर्नुहुन्छ, गाउँघरतिर हुनुहुन्छ है। अनि यहाँ कतिमा पढ्छु भन्यौ?
म 9मा पढ्छु अहिले।
ए, मिठो गीत गाउने बुझिसके पश्चात हाम्रो टिम कुराकानीको लागि आएको छ। कति खुसी लागिरहेको छ
एकदम खुसी छु म, अनि मिडियामा आउन पाएर म एकदम खुसी छु।
मिडियामा आउनु पाएन है। दर्शकवृन्द, एकदमै मिठो गीत गाउँछन् बाबुले। उनको उत्तरोत्तर प्रगतिको कामनाका लागि मिडियाको जरुरत छ। तपाईँको साथ, समर्थन अनि सहयोगको जरुरी छ। भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, धेरै माझ पुर्याइदिनु होला, यो हामीले यहाँबाट भन्छौँ। अब अर्को गीत सुन्छौँ बाबु हामी।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले बाटो आउला, हुम्ला कहिले बाटो आउला, बस्याको छु रहरैमा, ए हजुर बस्याको छु रहरैमा। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले बाटो आउला, हुम्ला कहिले बाटो आउला, बस्याको छु रहरैमा।
वाउ, कति मिठो गीत गाउँछौ। के भन्नुहुन्छ तिमीलाई? धेरै मिठो गीत गाउँछौ बाबु भन्नुहुन्छ होला है। कतिलाई सुनाउने गरेका छौ गीतहरू?
मैले चाहिँ अब सुनाउँछु, टिकटक सिकटक पनि बनाउँछन् होइन सबैले, गीत मिठो गाउँछ भन्छन् सबैले।
अनि टिकटकमा चाहिँ कसले हालिदिनु भएको थियो फर्स्टमा भिडियो?
फर्स्टमा भिडियो अनि हाम्रो दिपेन्द्र दाई हुनुहुन्थ्यो होइन, यहाँ
हजुर, दिपेन्द्र दाई कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ नजिक हुनुहुन्छ।
ओके, यहाँनिर दिपेन्द्र दाई हुनुहुन्छ। अलिकति उहाँसँग कुराकानी गर्छु म।
ओके, नमस्ते छ सम्पूर्ण सबै मिडियाकर्मी साथी अनि पत्रकार सबै सरहरूलाई हैन।
हजुर
म चाहिँ विशेष गरी उसको आफन्त नै पर्छु हैन, एउटै ठाउँमा घर भएको। अनि हामीहरू चाहिँ अब म चाहिँ सुर्खेतमा थिएँ अनि म चाहिँ यो लकडाउनमा ट्याक्कै घरतिर गएँ। घरतिर जाँदाखेरि भाइले गीत गाइरहेको थियो गाउँघरमा। अनि मैले सोचेँ कि टिकटक सिकटक म त्यति युज गर्दैन थिएँ पहिला हैन।
हजुर,
अब बिस्तारै सोचेँ कि अब यो भाइको स्वर दामी छ भन्छन् यार गाउँमा, मैले एउटा गीत हाल्छु भनेर यस्तो जङ्गलतिर लगेर एउटा गीत हालेको। त्यो गीतले चाहिँ लास्टै मार्केट पायो भन्नाले लगभग 40 करोडसम्म भ्युज गयो, 40,000 जति लाइक गयो हैन।
कति भ्युज गएको छ?
त्यसपछि अनि मैले सोचेँ कि अब भाइलाई तलतिर लग्नुपर्छ, गाउँमा विकट ठाउँमा कोही पत्रकार पनि आउँदैनन्, मिडिया पनि आउँदैनन्, त्यस्तो सञ्चारकर्मीको पनि अभाव छ हैन। त्यस्तो अनि केही पनि हुँदैन, विकट गाउँमा कोही आजसम्म गएको पनि छैन र जाने गरेको पनि छैन। त्यही भएर जति सक्दो अब जति खर्च लाग्छ भाइलाई म तलतिर लग्छु भन्दाखेरि उहाँको घर परिवारबाट मैले सल्लाह गरेँ हैन, सल्लाह मागेँ अनि लग भन्नुभयो। अब हाम्रो त्यो त मैले यहाँसम्म ल्याएँ।
तपाईँले नै यहाँसम्म ल्याउनु भयो,
अब घर परिवारबाट भने कि त्यस्तो आर्थिक अवस्था छैन हामीसँग होइन, अब तिमीले लगेर गरिदिने भने चाहिँ यो भाइ अब हुने हो भनेपछि कलाकारी क्षेत्रमा त छ, तर हाम्रो घर परिवारको आर्थिक अवस्थाले भ्याउँदैन। सबै अब दाइभाइहरू त छन्, छुटा गइसकेका छन् मतलब होइन। अनि दाइभाइहरू नहेर्ने भएकोले अनि मैले उसको दाइलाई सल्लाह मैले ल्याएँ।
तपाईँले यहाँसम्म ल्याउनु भयो। ओके, हामी आइपुगिसकेका छौँ दर्शकवृन्द।
अनि
अब हामी पनि सपोर्ट गर्छौँ उनलाई। एकदमै मिठो प्रतिभा छ उनको। हाम्रो टिमले यो कुरा थाहा पाइसकेको छ। अब पुनः एकपटक गीत नै सुन्छौँ। दर्शकवृन्दलाई यो नयाँ प्रतिभा पनि हो, धेरैले गीत नै सुन्ने अपेक्षा गर्नुभएको छ। अर्को एउटा गीत सुन्छौँ है।
चिना हेर्दा ज्योतिषले भनेको एकअर्कालाई होइनौ रे बनेको हे झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
ओके, बालगायक अशोक दर्जीलाई चिन्छौ तिमी?
म चिन्छु अशोक दर्जीलाई पनि, ठिकै लाग्छ, राम्रो लाग्छ।
अशोक दर्जी कस्तो लाग्छ? राम्रो लाग्छ नि। अरू बालगायकहरू को कोलाई चिन्छौ?
बालगायकहरू चिन्न चाहिँ चिन्छु सबैलाई। अनि त्यस बालगायकहरू लेडिजहरूमध्ये कमला घिमिरे भयो, आयुषा गौतम, तिनीहरूलाई पनि चिन्छु।
चिन्छु। युट्युबहरू हेर्छौ?
युट्युबहरू हेर्छु कहिलेकाहीँ।
दोहोरी गाउन आउँछ?
दोहोरी गाउन मलाई आउँदैन खासै,
आउँदैन, तर प्रयास गरे सफल भइन्छ लाग्छ।
प्रयास लाग्छ।
ओके, अर्को एउटा गीत, मिठो गीत सुन्छौँ हामी। गीतलाई फोकस गरिरहेका छौँ दर्शकवृन्द, उनको प्रतिभा विश्वव्यापी बनाउनु छ। सो यो प्रतिभाले यो बजार तताउनुपर्छ मलाई लागिरहेको छ, हामीले पनि सपोर्ट गरिरहेका छौँ। ओके, अर्को गीत सुन्छौँ हामी।
खोइ मेरो पनि भ्युज आयो।
आज तेरा बेल्या कि दैछ ए घुम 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 बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला। सात बन बादलका माथि ए घुम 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 बादल पिकारोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला।
तिमीलाई लोकदोहोरी पनि आउँछ, जेउडा गीत पनि आउँछ, अनि अरू के के आउँछ?
अरू मलाई लोकदोहोरी पनि आउँछ, देउडा गीत पनि आउँछ। देउडा गीत
आधुनिक पप के आउँछ अरू?
आधुनिक पखभन्दा सबैभन्दा राम्रो आउने भनेको मेरो देउडा हो।
आधुनिक आउँछ।
आधुनिक पख म खासै भन्न सक्दैन, तर प्रयास गर्छु।
गुनगुनाउ प्रयास चाहिँ गर्नुहुन्छ है। कुनै एउटा गीत गाउन
जुन कि दाइ त्यही गीत गाउनु
कुनै एउटा आधुनिक गीत थाहा छ भने सुनाउँछौ?
मेरो लास्टै भ्युज आएको थियो नि दाइसँग कन्ट्याक्ट।
ओके
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारैमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
ओके, यहाँनिर एकदमै मिठो गीत गाउँछन्, सँगै यहाँनिर अर्को एकजना व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई यहाँसम्म ल्याउनु तपाईँको पनि कुनै योगदान छ?
मेरो योगदान भन्दा पनि मेरै कन्ट्याक्टबाट हो। म रङ्गशाला रनिङ गर्न आउँथेँ, म लाउरेको तयारी गर्थेँ।
हजुर, तपाईँ के पढ्नुहुन्छ उहाँको?
म भन्नाले मेरो चिनजान पनि थिएन यो भाइसँग। यो भाइले मैले गाउँदै गर्दा देखेको थिएँ।
हजुर हजुर।
अनि त्योबाट गाउँदै गर्दा देख्दाखेरि यो भाइको मलाई स्वरले मनै छोयो। मेरो घर पनि डोल्पा हो, डोल्पाबाट यहाँसम्म म इन्डियन आर्मी तयारी गर्न आएको। अनि त्यहाँबाट मनै छोयो। मेरो सानो मोबाइलदेखि यो भाइको।
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।